नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा फेरि पनि हामीले सरिता श्रेष्ठ बहिनीलाई लिएर आएका छौँ। सरिता श्रेष्ठ बहिनीको अस्ति हामीले गवाई र अन्तर्वार्ता राखेका थियौँ। उहाँको गवाई हेरेर धेरैजना आशिषित भए। कतिजनाले उहाँलाई फोन गरे, कतिजनाले उहाँको लागि प्रार्थना गरे, अर्थात् कतिजनाको लागि उहाँले प्रार्थना गरिदिनु भयो। यो कुराबारे हामी विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। सरिता बहिनी, जय मसीह।
हजुर, जय मसीह।
तपाईँलाई परमेश्वरले विभिन्न दान वरदान दिनुभएको छ, होइन त?
हजुर हजुर।
तपाईँले पाएका विभिन्न दान वरदानमध्ये तपाईँले सबैभन्दा बढी चलाइराखेको दान वरदान कुन हो?
मैले दर्शन र अगमबाणी सबैभन्दा धेरै चलाइरहेको छु।
तपाईँले अन्य भाषा बोल्ने दान वरदान अनि अन्य भाषाको अर्थ खोल्ने पनि त पाउनु भएको छैन, होइन?
हजुर हजुर हजुर।
आन्तरिक कुरा देख्ने।
आन्तरिक कुराहरू।
तर दर्शन र अगमबाणीलाई नै किन बढी चलाइराख्नु भएको छ?
हजुर, मान्छेहरू धेरैले नै दर्शन र अगमबाणी खोज्छन् अनि त्यसैले।
अगमबाणी र दर्शनको धेरै मान्छेले चाहना गर्छन्, हो?
हजुर हजुर
तसर्थ तपाईँले यो दुईटा दान वरदान बढी चलाइराख्नु भएको छ, है?
हजुर
अब तपाईँ हाम्रो यहाँ वाली दिदीको सहयोगी भएर यो मङ्गलबारको सेवा चलाइराख्नु भएको छ, है?
हजुर।
यो सेवकाई चलाएदेखि तपाईँहरूले कति धेरै आशिष पाउनुभयो?
मैले चाहिँ सबैभन्दा धेरै आशिष पाएँ। मैले दर्शन पनि यही मङ्गलबारको सेवाबाट अनि आन्टी हाम्रो घरमा जानुभएको थियो त्यहीँबाट पाएको हुँ अनि धेरै नै आशिष पाएँ मङ्गलबारको सेवाबाट।
अनि आज तपाईँलाई के दर्शन आयो यहाँ?
हजुर, यहाँनिर चाहिँ धेरैजना जाँच्ने मान्छे आउनु भएको थियो।
के दर्शन आएको थियो बताइदिनुहोस्, चेक गर्न कस्तो हो भनेर।
हजुर हजुर, कस्तो हो अनि पवित्र आत्मालाई चाहिँ परमेश्वरले नजाँच्नु भन्नुभएको थियो, तर धेरै मान्छे जाँच्नलाई आउनुभएको थियो। अनि यहाँनिर चाहिँ अब विभिन्न मान्छेहरू धेरै निराश हुने अनि प्रार्थना गर्न मन नलाग्ने अनि बाइबल नपढ्ने यस्ता मान्छे आउनुभएको थियो।
अनि उहाँहरूको लागि तपाईँको प्रभुको तर्फबाट तपाईँ मार्फत के अगमबाणी आयो?
हजुर हजुर, उहाँहरूलाई अब धेरै प्रार्थना गर्नु भन्नु होइन, अनि पश्चाताप गर्नु, सबैभन्दा पहिलो कुरो त पश्चातापै हो।
के आएको थियो बताइदिनुहुन्छ?
अनि धेरै बाइबल अध्ययन गर्नु अनि परमेश्वरसँग धेरै समय बिताउनु भन्नुभयो। अनि मैले त्यही भनेँ उनीहरूलाई पनि।
त्यो सबैलाई भनिदिनु भयो तपाईँले।
हजुर
अब जब अस्ति तपाईँको गएर तपाईँको त्यो आशिषको अन्तर्वार्ता हामीले जयमसी टिभीमा राखेपछि तपाईँलाई के कति के कतैबाट फोन आयो?
हजुर हजुर आयो।
के भयो भन्नु त, फोन कस्तो आयो?
हजुर, देशबाट नै आयो, विदेशबाट नै आयो होइन।
कतिजनाले गर्यो होला एभरेजमा मोटामोटी?
एभरेजमा चाहिँ 6-7 जनाले भनौँ न।
6-7 जनाले फोन गरे है।
हजुर,
अनि उहाँहरूको के छ त समस्या?
उहाँहरूको कसैलाई भूतात्मा लागेको अनि कसैलाई जिउ सुक्ने होइन, अनि कसैले चाहिँ अब विदेशमा गएर अनि हुन्छ नि देशमा कुनै काम गर्ने अनि ढोका नखुलेको अनि त्यस्तो त्यस्तो हुँदो रहेछ।
हजुर।
अनि कसैलाई चाहिँ अब आफ्नो छोरा र श्रीमान बिग्रिएको अनि त्यस्तो हुँदो रहेछ। अनि उहाँहरूलाई मैले प्रार्थना गरिदिएर अनि उहाँमा धेरै परिवर्तन पनि आयो अनि उहाँले रोग बिमारबाट छुटकारा पनि पाउँदै जानुभएको छ।
उहाँहरू छुटकारा र चङ्गाइ पाएको केही फोन पनि आयो तपाईँलाई?
हजुर, उहाँले तपाईँलाई धन्यवाद अनि परमेश्वरलाई पनि धन्यवाद, मैले यस्तो छुटकारा पाएको छु अनि तपाईँबाट मैले निराशबाट छुटकारा पाएँ अनि मैले परमेश्वरको उपस्थितिमा कसरी जानुपर्छ अनि पश्चाताप कसरी गर्नुपर्छ भन्ने कुरा थाहा पाएँ भन्दै हुनुहुन्थ्यो।
के भन्यो उनीहरूले? जब तपाईँहरूको यो मङ्गलबारको सेवाबारे हाम्रो जयमसी टिभीले मिडियामा ल्यायो होइन, कतिजना मान्छे थपिए त यो मङ्गलबारको सेवामा आउने कोही कुरा गर्दैछन्?
हजुर हजुर हजुर, आउने भन्दै हुनुहुन्थ्यो, आज चाहिँ नभ्याएर नआएको भन्दै हुनुहुन्थ्यो फोन गर्दाखेरि। अनि यो मङ्गलबार, अब आउने मङ्गलबार, हजुर, अब आउने मङ्गलबार चाहिँ आउने कुरा गर्दै हुनुहुन्छ।
धेरैजना यहाँ आउने कुरा गर्दैछन् है। अब भनौँ न, तपाईँलाई फेरि पनि अन्तमा एउटा प्रश्न, हाम्रो कतिजना के अरे दुष्ट आत्मा भूतात्मा र रोगले ग्रसित छन् होइन, कतिजना हस्पिसमा छन्, कतिजना त्यस्तो हस्पिटलमै छन्, कतिजना घरकै ओछ्यानमा थला परेका छन्।
हजुर हजुर
त्यस्ताहरूको लागि यो मङ्गलबारको घर यो सङ्गतिले अर्थात् यो प्रार्थनाको टिमले के गर्छ त?
हजुर हजुर, त्यस्ताको लागि अनि उहाँहरूले यहाँ आएर होइन, अनि उहाँहरूलाई के भएको छ अनि उहाँको आन्तरिक कुराहरू परमेश्वरले देखाउनुहुन्छ, हामी उनीहरूलाई भन्छौँ कसरी भयो अनि किन भयो, के कारणले भयो। अनि उहाँले त्योबाट पश्चाताप गर्नुभयो भने अनि परमेश्वरले दिनुभएको सल्लाहबाट हिँड्नुभयो भने चाहिँ उहाँहरूले धेरै आशिष पाउनुहुन्छ।
अनि तपाईँहरूलाई प्रश्न, के तपाईँहरू त्यस्तो ठाउँमा गएर प्रार्थना गर्न मिल्दैन?
मिल्छ।
ए भनेपछि त्यस्तोहरूले बोलायो भने फोन मार्फत तपाईँहरू जान पनि सक्नुहुन्छ, प्रार्थना पनि गरिदिन सक्नुहुन्छ है।
हजुर हजुर हजुर
अन्तमा अब जयमसी टिभीलाई हेरिरहनुभएका हाम्रा आम दर्शकहरूलाई तपाईँको भन्नु केही छ अन्तमा?
हजुर, अनि हजुरहरू पनि सेवामा आउनुहोस् अनि मङ्गलबारको सेवाबाट तपाईँले पाउनुभएको आशिषबाट आशिष पनि तपाईँहरू पनि बाँड्नुहोस् अनि यस्तै मङ्गलबारको सेवा अरू ठाउँमा पनि चलाउनुहोस् र धेरै आत्माहरू बचाउनुहोस् भन्न चाहन्छु।
हुन्छ, तपाईँको आशिषपूर्ण यो अन्तर्वार्ताको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
हजुर, जय मसीह।